बेहुला बाबै त यहाँनिर बिजोक छ।
बेहुलाको स्थिति हेर्नु नि, मान्छे नभएपछि।
यता हाम्रो के हुँदैछ? सेकुवा, सुँगुरको मासुको सेकुवा बन्दैछ, रेडी हुँदैछ। यतातिर हामीहरू चाहिँ अब रमाइलो रमाइलो राम्रो गर्नु पर्यो। लाइन पनि गयो। सेकुवा चाहिँ सेकुवासँगै यहाँ हेर्न सक्नुहुन्छ मेरो ठुली छोरी मामाको मामा पुरै हो यात्रा। Hello everyone, welcome back to my channel. नमस्ते नमस्कार सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ स्पेसल भ्लग के छ भन्दाखेरि मेरो दाजुको बिहे छ। मेरो लुङ्गी त नदेखान। अनि मैले चाहिँ अघिदेखि बिहानदेखि भिडियो स्टार्ट गर्छु भन्दा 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 फुर्सदै भएन होइन, एकदम बिजी नि त। जे भए पनि बेहुलाको बहिनी पऱ्यो। अनि यहाँ चाहिँ म चाहिँ अहिले यहाँ काम गरिरहेको बेलामा भँधेर लु लु भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर चट्टसँगले भिडियो स्टार्ट गर्दैछु। अब आजदेखि चाहिँ मेरो दाजुको बिहा सुरु भएको छ। अब हेरिदिनु होला भिडियो अन्तिमसम्म, मेरो दाजुको बिहे के कसरी मनाइन्छ भन्छ कसरी गरिन्छ त्यो। तातो पानी त कमला राईको डिपार्टमा छ, आफ्नो आफ्नो भाग छ। अझ यो चाहिँ यहाँ अन्डा यो के भन्छ हाम्रो चाहिँ छोरी चेलीले माइत राख्नुपर्ने हुन्छ क्या नि।
अन्डा हराउलाई
यो माइतको लागि रेडी गर्दैछौँ यहाँ अन्डा, यता यो अचारहरू सचारहरू, उता सेलरोटी छ। अब उ चाहिँ मेरो बाँकी भिडियोहरू चाहिँ सरर भँधेर देखाइन्छ कि मलाई त यता पनि बोलाउँछ उता पनि बोलाउँछ नि, त्यही भएर सो साथीहरू हेरिदिनु होला कस्तो लाग्छ।
धमाधम अन्तिमसम्म हेरिदिनु होला।
यता चाहिँ हाम्रो गेट रेडी हुँदैछ होइन।
भित्र पस्नु मान्दैन, पनेलो भएछ पिठो। हेर न रोटीहरू त।
को भित्र पस्नु नमानेको त?
ल रोटी चाहिँ यहाँनिर थरी थरीको छ। यता दुई डालो एक कार्टुन।
अर्को यहाँ हात खुट्टावाले पनि छ। यो चाहिँ मैले हेपेरै पोलाएको क्या, यो खाने हो।
हेपेर रे।
यो चाहिँ हेपेरै पोलाएको क्या, यो खाने राम्रो राम्रो त्यो। अनि यिनीहरू यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन, यो सबै खाने गरे है। त्यो पुग्यो किनबा।
ल बहिनीहरूले चाहिँ यहाँ फुल उन्दै हुनुहुन्छ। हेलो, भर्खर उठायो के हो गाइस? गाइस भाइ
लु यहाँ रोटी खाँदै
रोटी आयो रोटी त खानु।
रोटी दिनुहोस् सानीलाई।
हेलो हेलो, व्यस्त छ हाम्रो ब्लगर फुपै। म यहाँ भिडियो दिँदैछु। रोटी खानु बुनुहरू खाँदै काम गर्दै आज रोएको रोए गर्नु। गइन्जेलसम्म बिदा नगरीसम्म है जन्ती। कति माला उन्नु भनेको प्रेमजी
दुई माला
बेहुला बेहुलीलाई?
होइन जन्तीलाई।
तिमी खाऊ।
यो बेहुला र बेहुला हेर्न को?
कोही गएको होला हो।
यो दुबोको माला बनिसकेको छ यस्तो दामी। वा चाहिँ नयाँ हो हाम्रो संस्थाको उद्घाटन यहीँ दिन आज।
यो फोकस गरेर हेर्नु,
तिनवटा मात्रै हो, ए पाँचवटा रहेछ। ओ my God, सिल्भरको फुपूले चिनो लाउँदै हुन्छ हराउँछ भनेर होइन कि कसो
मेरो दाजुको बिहेमा यहाँ चलाइने नि त नयाँ नयाँ
उद्घाटन। आरएस मिन्स राइटोल।
संस्था
अर्कोमा के लेख्छ?
के
आर लेख्छ होला होइन अरूमा, अरू मालमातामा भाँडाकुँडा।
यही हो।
आरएस के हो?
पर्दैन क्या खोज्छौ को म आफै ल्याउँ पेरा छैन अब पेराहरू।
सुख दिनुपर्ने होला।
सुक्नु दिनु पर्छ त्यही त, लाइट गएर फेरि कहाँ कहाँ हुन्छ।
के हो यो फुपै? कमिलाको जन्ती। ए चामल बोकेर
चामल
तल के अरे कान्छी नानाको बिहेमा दाइले प्याक गरेको थियो, यहाँ त बोलाउनु भएछ होइन। मेरो मुखमा त्यही याद आयो अस्तिको। ए ढुङ गरेको त्यो मेरो भ्लगमै छ त क्याप्चर भएको। तपाईँलाई कि कसलाई हानेको प्रियङ्कालाई? साइडको लागि चाहिँ भनिदियो नि त केही तपाईँको भ्लगमा। तपाईँ
साइडको लागि अनि बेहुला बेहुलीको कपडाहरू चाहिँ यसरी पर्खिनुपर्छ अरे, साइडको हुन्छ अरे, राम्रो हुन्छ अरे। त्यही भएर हामीले पनि यसो बाजा साजा बोलाउने बोलाएको थियौँ, आइदिनु भएको छ।
साइडको लागि बोलाएको।
ढलिसकेको छ। दाइहरू बनाउनुहुन्छ धम्माधम, बाबै दाई एकदमसँगले चटक्क बाडामा। के कसो रहेछ दाइ? त्यस्तै त्यस्तै।
म बोल्दिनँ आज ल।
दाइलाई चाहिँ कति होला दाइ, यो कति किलो जति होला अनुमान?
भरे जोखेपछि थाहा हुन्छ ट्याक्क।
जोखेपछि मात्रै थाहा हुने भयो। सुँगुर ठुलो त ठुलै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष रूपमा। अन्डा दान्ने हुन्छ हाम्रो कमला नानाले।
ढङ्ग छैन।
यस्तै हो नि, के को ढङ्ग चाहियो।
को खुला राखेको दिनी?
हाम्रो माइली कता गयो?
भाउजू आउनु भएको छ।
माइली हजुर सन्साममा कुन माइली?
तुम्मा
सन्साममा भाउजू उहाँ बाहिर हुन्छ, भेट्नु नि
माथि छ
बाहिर
के गर्छ?
कोही त काम गर्दै हुन्छ होला। हाम्रो आजको बेहुला बाबै त यहाँनिर बिजेको छ।
स्थिति हेर्नु नि, मान्छे नभएपछि
पत्करै ढोकोमा हो। हजुर तपाईँलाई बोलाउँदै हुन्छ सानी तुम्माले भेट्नु नि। हो भेना ल है, अलिक गर्नु पऱ्यो काम छिटो चाँडो। अब जन्ती त पठाइहाल्नुपर्छ, फेरि यहाँ काम हुँदैन। ल यहाँ धमाधम भेनाहरू बाबैहरू ल काम गरिराख्नु भएको छ, सामानहरू ओसाइराख्नु भएको छ सस्ताको यहाँनिर। यसलाई चाहिँ गेट फेरि खतरा बन्दैछ नि त, गेट वनमालाले सजाएर। तपाईँले कति मलाई चोया केलाको हेरौँ हेरौँ लागिरहने, रातभरि च्याटिङमा नबोल्नु है बढी। ल बाबै आउनुभयो, निस्किनु भयो। गेट चाहिँ यस्तो ठुलो बनिरहेको छ है। यहाँ त 20 जना जन्ती आउँछ, तर जन्ती चाहिँ 10 जना पनि छैन होला है। भरे आउँदाखेरि इन्ट्री गर्दाखेरि बिहान सानो भयो क्या। Me say hello, come here, come here. सानी पनि आउनु ल। गुड मर्निङ यास्मी, भर्खर उठ्नु भएको हो? ए अनि इमो बुङ्गा नि ल, हेलो इमो बुङ्गा। लु माया गर्नु दुईजनाले, लु माया। सानीले गुड, वा फेरि वा गुड। ऊ छ सानी त मलाई फेरि पटक नो खानुस्।
ल साथीहरू, हामीहरू चाहिँ फुपू भन्दै नि उसले पनि मम्मीको बिहा, मम्मी बाबाको बिहा हेर्नु हुँदैन अरे। अनि हामी चाहिँ अब यस्तैमा टक्क बिहा भएसँग यस्तो यो पुरै देखा न लुक्स, यस्तो यस्तो पारामा खतरा खतरा पोजको फोटो खिच्दैछौँ। किनभने अहिलेसम्म यहाँ अब हामी जन्ती जानुपर्ने, उता जन्तीको घर जाने, उता घर, यता हाम्रो बिहा घर। अब हामी जाँदैछौँ बिहा घरतिर। अब टक्क बिहा घर दाजुलाई देखाउनु बाँकी छ, मेरो दाजुलाई हेराएकै छैन नि त होइन तपाईँहरूलाई।
I need somebody who can love me at my worst.
Ready हो अब, रेडी एकदम
रेडी, खतरा भइसक्नु भयो बाबै, ह्यान्डसम। अब बेहुली लिन जाने हामी।
अब बेहुली लिन जानु पर्ने ल हो, टिका लगाइदिनु पऱ्यो नि पुछेर मैले।
अँ छिटो
अरुण राई रेडी भइसक्यो।
रेडी
भएको तल कान्छ
ठिक्कै बनाइसक्यो।
भइसक्यो।
ल ल ल
त्यहाँ टिका लाउनु
फाइनली अब भने चाहिँ मेरो दाजु जान लाग्नु भएको छ कता भन्दाखेरि भाउजू लिन जन्ती होइन। मैले अघि भनेको थिएँ यता जन्ती जाने भनेर होइन, नक्कली ससुराली घर बनाएको छ नि त, त्यही भएर अब जान लाग्नु भएको छ टिका सिका लगाएर। अब चाहिँ भाउजू लिन जान्छन् मेरो दाजु।
ल नयाँ बेहुला हाम्रो बाबै, यता हाम्रो बाबैको साथी, बेहुलाको साथी तुम्माहरू टिका लगाइदिनुहुन्छ। तुम्मा त जोडी जोडीले को को चाहिँ यहाँ चाहिँ यहीँ छ पानी
म छु नि यहाँ सोध्नु
जोडी जोडी लाउँदै सुरुमा टिका लाउँदै बिचोरी पर्नु भएको को अनि
म छु नि यहाँ, त्यतिकै हुन्छ।
तिमीहरू चाहिँ किन हाँसेको? त्यो दाँत। र चेलीहरूको माइती यहाँनिर 3जना चेलीहरूको आइसकेको छ। सुपसाहित हुँदैछ यहाँनिर जुना अनि कमला।
अब चाहिँ भन्दा जन्ती जाने पुरा तयारी हुँदैछ। यता दिदीहरूले माइक पनि राखिसक्नु भएको छ। अनि यहाँ काकालाई फेटा सेटा, उहाँ चाहिँ अब ङाप्पा भएर जाँदै हुनुहुन्छ जन्ती।
अब
सबैजना गरौँ। अब के? अब
खानु नपाउनु
खबर पाउनु पर्छ हौ, बोलाएको त होइन हामीले।
खाजाहरू खानु पाउनुहुन्न यसो छोरछोरीहरूलाई यो यति धेरै मिष्टान्न भोजन सेवा ल्याइदिनु भएको रहेछ, राखिदिनु भएको रहेछ हाम्रो छोरीचेलीहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हाम्रो चाहिँ नि बेहुलाको तर्फबाट र हामी जन्तीको तर्फबाट है।
बाटो बाटो हाम्रो चेलीहरू
हिँड्न भाइ, हिँड्न हिँड। अब अरू भन्नु पर्दैन। अब
सबै सामान बेहुलीको सामान आएको छैन, सिन्धुपाल्चोक लगेको छैन पर
लुगा फाटा।
यो जन्ती कहाँसम्मको हो? यो जन्ती बेहुलीको घरसम्मको।
यो हिजोको पानीले
एकजना मान्छे चिप्लेको हो है।
भित्र जाने हो।
अब फेरि उठाइ।
फाइनल साथीहरू म बिलिक आइसकेको छु। अब यहाँ बेहुला बेहुली चुची आइसक्यो है, पर्खिनु पर्ने हुन्छ यहाँ मेरो।
कसको चिठी?
के हो त? सबै राम्रो राम्रो भयो, म त मुखै दुख्दैन मेरो दाजु भाउजूको बिहामा। भइसकेको।
केटा त चोलाको रहेछ।
अब बेहुली तान्ने विकास नजिक हाम्रो भाउजू भित्राउनु पर्ने कार्यक्रम छ। हाम्रो बुहारी भित्राउनु पर्ने हुन्छ। हाम्रो छ्यामीले भित्राउन लागिराख्नु भएको छ यहाँ नजिक मेरो भाप्सलाई।
खुर्पा यहीँ बोक्छ।
यहाँ माथि पनि गर्नुपर्छ होइन र? माथि ढकढक अनि
आजदेखि मैले बुहारी हुले है भगवान् ईश्वर।
छोरालाई चाहिँ बाहिर छोडिदिने अब। ए
ए अब लाखै लाखै
छोरालाई त हेला गरेर मेरो छामेलाई
छोरालाई हेला गर है,
यस्तो मेरो दाजुहरू, मेरो दाजुहरू आए।
टिका लगाउनु पर्छ क्या अब, टिका लगाइदिनु पर्ने
हाम्रो दाइ भाउजूले के भन्छ, गृह प्रवेश भइसकेको छ।
काम सकिहाल्यो।
गृह नि भन्छ होइन, गृह प्रवेश भइसकेको छ मेरो दाइ भाउजू त। अब त हात धुने ठाउँ हो, कहाँ त सार्नु?
होइन हुन्छ। कतिलाई हिँड्छ बाबु जसकै नसके खान्छ भने, जसकै नसके खान्छ भने।
खोइ पानी छ त? लु यो पनि ल्याइदिएको थिएँ झोलामा बोकेर, खोइ झोला।
एकछिन बाहिर जाऊ त तिमी, उहाँ पल्लो छेउमा बस।
कसलाई छोरालाई आज विपद भयो क्या आज हाम्रो।
जहिले पनि
लाउरे दाइको कति छ पैसा? 20 रुपियाँ पैसा बटुलो हिँड्छ। लाउरे दाइको कति छ पैसा? लाउरे पैसा कति छ?
पैसा चाहिँ म बोक्छु है,
टिका लाग्नु।
कुर्सीमा बस्नु क्या, यहाँ कुर्सीमा बस्नु भनेको।
सक्दैन, म त्यस्तै सक्दिनँ।
लामाको भात खानुपर्छ।
भोलि आएपछि अब आएपछि अब काकी।
दाजुहरू जन्ती चाहिँ बेहुली लिन अब चाहिँ जाँदैछ मेरो दाजु ससुराली। अघि त नक्कली ससुराली जाँदै थियो, अब चाहिँ साँच्चैको ससुराली जानु लाग्यो भन्छ। म पनि यहाँ बजारसम्म किनमेल गर्नु जानुपर्ने भएर अब चाहिँ मलाई जन्ती नलगे पनि जन्ती गएको जस्तो जस्तो फिल आइरहेको छ अहिले यहाँ यिनीहरू सबैलाई ढाँट्दाखेरि।
आउनु।
बेहुली यता यता एउटा
थर्काएको छ त हौ। भन्थ्यो त म थर्कानै पर्ने।
यत्तिको कडा नन्द चाहिँ मेरै भाउजूको
ल ल ल ल
एकदम गाडी नबसी जाउँ भनेर अलिक भन्नु है भगवान् सम्झिँदै, नत्र बेहुला बेहुलीले कुटा खान्छ।
गाडी नबसोस् भन्दै
कुन भगवान् सम्झिनु पर्यो? भगवान् थुप्रो।
पानी यसो ढोक्नुपर्छ, ढोक्दै थियो।
यो विश्वकर्मा पऱ्यो नि।
माला दाइ त खतरा माथि देखिन्छ।
अब चाहिँ जन्तीहरू लागिसकेको छ। अब चाहिँ भाउजू लिन जानु भन्नु नि, भाउजू पनि साथ साथै हुनुहुन्छ। अब चाहिँ अघि चाहिँ नक्कली ससुराली थियो, अब चाहिँ सक्कली ससुराली जाँदैछ मेरो दाजुहरू उता भँदैनी। हामी चाहिँ सानीरमा बजारसम्म जाँदैछौँ। यताको माहौल जस्तो छ पुरै झलमल।
बोलौँ बोलौँ यहाँ सबै।
त्योहरू जन्ती पठाएपछि हामी यसरी फुर्सद भएर नाच्दैछौँ।
यसरी नाच्दैछु।
के अरे
घर त मेरो धनकुटा।
अघि अनि म रुएँ नि, मलाई किन रिस उठाउनु त अनि यस्तो दाजुको बिहामा त मलाई कस्तो रिस उठाएर म अघि रुको पनि थिएँ। के गर्नु, टेन्सन काम गर्दा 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 बल्ल बल्ल तपाईँहरूले देख्दा छक्क पऱ्यो होला नि। आजको मेरो भिडियो देख्दा त तपाईँहरूले के खालको भिडियो, मेरो आवाज पनि सुन्नु भएन होला। मेरो भिडियो गरिदिने चाहिँ यास्यार भ्लग सचिन राई थियो, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। तर उहाँ पनि भनिहालेँ भिडियो मात्रै सम्बोधन, त्यसलाई त म कहाँ सम्बोधन गर्थेँ र।
सिलीमा दसरा सिलीमा।
यो मेरो ठुली नानाको ठुली छोरी हो, ठुली छोरी हेर्न हाइट
म त ठुली छोरी, ए ठुली छोरी, हाइट कम मोटाइ चाहिँ चार पाते भनौँ न।
हेलो सबैले सब्सक्राइब गरिदिनु होला।
यहाँ जिउ खान आँटेको मेरो दिदीले
यसरी
के हो कि जाड हो कि रक्सी हो कि?
जिउ दुख्न आँटेको। यसमा चाहिँ खानुपर्ने अर्कै चिज हो, नाम भन्नु मिल्दैन क्या।
यहाँ तुम्बाको कुरा पनि सुनाइदिनु न मोबाइलमा।
हाम्रो भाउजूले चाहिँ के भन्दैछ थाहा छैन।
म चाहिँ मेरो दिदीलाई
नाचेर नाचेर ज्वाइँहरू चाहिँ राम्रो हेर्नु है। अरे भाउजूको चाहिँ फेरि कुरा पुरा हामी यसरी बसिरहेको छौँ है डलीहरू। हाम्रो यता लिम्दु चाहिँ भाइ लुगा धुँदैछ उसको भाइ बुहारीलाई पठाइसकेपछि। हे हामी छौँ यता छामा छोरी है। आज के हो सानी, कसको बिहे आज? कसको बिहे भन्नु न? मामाको के नि तिम्रो मामाको बिहे?
अनि मामाको बिहेमा अघि सानी कति राम्री भएको थियो, त्यतिखेर दादाहरूले भिडियो गरिदिनु भयो कि गरिदिनु भएन? अनि हामी के गरेर बसेको छौँ भने सानीको के खाइदियो अरे अर्पण दादाले? कतिवटा खाइदिएको? कतिवटा खाइदिएको? ए दुईवटा खाइदिएको। भोलि पर्सि 5वटा किनी माग्नुपर्छ ल। अर्पण दादा त्यहाँ 5वटा चोकोबाई थपक्क दिने सानीको भयो, नत्र भने
मैले खाइदिएको हो, मैले खाइदिएको।
नत्र पिट्छौँ हामी होइन। हाम्रो सानीलाई भरेमा सरप्राइज दिनुपर्ने छ। सानीले मेरो एक एक खालको कपाल काटेको होइन, सानीको त क्युटी छ, मेरो त यस्तो भुट्ने जस्तो छ। यी हो आमामा, सानी हेर त यी कपाल त यस्तो आउँछ त। हाम्रो बेहुला बेहुलीको जन्तीहरूको गाडी फसेछ आधी बाटोमा पनि नपुगिकन बिजोग भयो बर्खाको बिहे। साथीहरू नयाँ के भन्नु त्यो समाचार आयो अहिले भर्खरै, अब ट्र्याक्टरै पठाउनु पर्ने भयो गाडी निकाल्नलाई। त्यसरी भए पनि जानु पनि हुन्छ अरे है। आज चाहिँ हाम्रो यता खाना बनाउँदै हुनुहुन्छ दाइहरूले, खाना पाकिसकेको छ, तरकारी पाक्दैछ। हैछ नि, हाँस्दै नि त, कति साह्रो राम्री देखेछ हौ सानो त, बाफ्रे बाफ। बिहामा के पारा बुलुङ बुलुङ लड्छ त बिहारी? हँ, के भयो के भयो?
यहाँ भात देऊ भनेको के को
यता हाम्रो के हुँदैछ? सेकुवा, सुँगुरको मासुको सेकुवा बन्दैछ, रेडी हुँदैछ। यतातिर हामीहरू चाहिँ अब रमाइलो रमाइलो राम्रो गर्नु पर्यो। लाइन पनि गयो। अब हाम्रो चाहिँ यहाँ नजिक खाना खानु खुवाउनु पर्ने हुन्छ नयाँ नाता हजुरहरूलाई। अब यहाँ खट्छ फटिक पाराले मेरो भाइ बहिनीहरू, छोराछोरीहरू। म त वरिष्ठ परेँ, मेरो ठुली छोरीले मलाई बोलाइसक्यो। यहाँ कुन चाहिँ अल्झेर लड्छ यो ढुङ्गामा किन? हाम्रो सेकुवा रेडी भइसक्यो। सेकुवासँग बुकको अचार अचारसँग यहाँ कोक हामी खाँदैछौँ। यता चाहिँ हाम्रो भित्रको टोली दाजुको बिहामा यतिको त जम्नुपर्ने हुन्छ।
म हड्डी खाँदैछु, कान त माथि नाङ्लोमा देखि त राख्छु मैले।
सेकुवा चाहिँ सेकुवासँग यहाँ हेर्न सक्नुहुन्छ मेरो ठुली छोरी मामाको बिहे मामा पुरै हो यात्रा।
कोकुला हात धुनु पानी ल्याइदिए। सुन्दैन अलिअलि। म ल्याइदिन्छु, म ल्याइदिन्छु।
खानु पनि दिएन मेरो ठुलीलाई।
अब म निल्नु कि उकल्नु?
अब दुलोहरूले चाहिँ अलिक खानै पर्छ,
हामीले अलिक नखाँदा पनि हुन्छ, यस्तो हड्डी के फेरि।
अब बल्दो चाहिँ नखानु।
मैले कतिजनालाई भनेको।